यो केपी ओली मार्का संहिता थोरै मागेका थियो हामीले। अविलम्ब त्यो लोकसभाले निकालेको गलत चाहिँ यो समावेशी चाहिँ नहुने गरी निकालेको तुरुन्त त्यसलाई बन्द गर्नुपर्छ। सच्याएर काम गरोस्, अन्यथा फेरि लहरो तान्दा पहरो जान्छ है। दादागिरी नगर्नुहोस्, यो चाहिँ केपी ओली मार्का प्रवृत्ति छोड्नुहोस्। यो अब जहिले पनि हामी पनि बोल्ने गरे हो, यो बजेट विभेदकारी बजेट हो, विभेदकारी त हो नि। मधेसको सन्दर्भमा जहिले पनि भने अन्त विभेदकारी, विभेदकारी, यो पनि विभेदकारी। सम्माननीय सभामुख महोदय, बजेटमाथि सैद्धान्तिक छलफलमाथि बोल्नुपर्ने, अब के बोल्ने के नबोल्ने, अब जहिले पनि यस्तै बजेट त आउने हो। अब बजेट प्रस्तुतकर्ता खालि फरक हुन्छ, कुराहरू त उही हुन्छ, रकम अलिकति फरक हुन्छ, योजनाको नाउँ फरक हुन्छ। अब फरक के हुन्छ भने कहिले यही बेन्चमा बसेको मान्छे प्रतिपक्षमा भने उही कुरा बोल्ने हो, कहिले अहिलेको मान्छे सत्ताको मान्छे प्रतिपक्षमा भने फेरि उही कुरा बोल्ने हो। त म त के यो कर्मकाण्डी छलफल बाहेक अरू के भइरहेको छ यहाँ? एउटा फुलस्टपमा 1 रुपैयाँको हेरफेर हुन नसक्ने अनि दिनभरि चाहिँ हाम्रा सांसदहरू हामी चाहिँ कराइराख्नुपर्ने के हो यो? यो के पद्धति हो, के हो हामीले गरे हो? त्यसैले राम्रो राम्रो कुरा पनि सांसदहरूले बोल्ने गरेका छ, त केही त्यसमा भुल सुधार हुँदैन, केही पनि हुने हुने, त्यो खालि रेकर्ड गराउने न हो। म पनि रेकर्ड गराउन उपस्थित भएको छु सभामुख महोदय, हुने त केही होइन, थाहै छ। अब जहिले पनि हामी पनि बोल्ने गरे हो, यो बजेट विभेदकारी बजेट हो, विभेदकारी त हो नि। मधेसको सन्दर्भमा जहिले पनि भने अन्त विभेदकारी, विभेदकारी, यो पनि विभेदकारी। रेकर्ड होस्, मधेसलाई त्यत्रो जनसङ्ख्या मधेसमा छ भने 50-60% जनसङ्ख्या भएको मधेसले कति पर्सेन्ट बजेट पाए त? उही 20%, त्योभन्दा तल। त विभेदकारी बजेट त हो नि। त रेकर्ड होस् चाहिँ विभेदकारी बजेट होस्, के अरे बजेट हो भनेर। अब मुख्य कुरा म यहाँ के आग्रह गर्न खोजेको भने सबभन्दा ठुलो विशेषता यो बजेटको के भने सभामुख महोदय, यो बजेट चाहिँ ठ्याक्कै सङ्घीयतालाई कसरी असफल पार्ने त्यसको लागि आए पो जस्तो देखियो त। सङ्घीयता विरोधी बजेट यसको सबभन्दा ठुलो विशेषता हो। अब त्यत्रो जनता लडेर मरेर मुलुकमा सङ्घीयता ल्यायो, अब त्यसको मर्म मूल के अरे भावना विपरीत चाहिँ काम भइरहेको छ। अब यो केन्द्रीय सरकारले चाहिँ सबै बजेट चलाउने अरे र प्रान्तीय सरकारहरू सब मिलाएर चाहिँ 20% भन्दा पनि तलको बजेट चाहिँ पाउने अरे। अन्त के हो, हामी त सङ्घीयता भनेको स्वायत्त प्रदेशहरू माग्या हो, अधिकार सम्पन्न प्रदेश माग्या हो, जनता त्यसको लागि पो लड्या थियो त। त यहाँ त सङ्घीयतालाई यो लङ्गौटी लगाइदिने काम पो गरे त। यो केपी ओली मार्का सङ्घीयता थोरै माग्या थियो हामीले। यस्तो यस्तो सङ्घीयता जहाँ के अरे न अधिकार छ, न बजेट छ, न नियम छ, न कानुन छ, न कर्मचारी छ, केही त यो सङ्घीयता त भएको होइन नि यो सभामुख महोदय। सभामुख महोदय, हामीले प्रष्ट रूपमा हामीले भनेका थियौँ, यो चारवटा कुरा केन्द्र सरकारले गर्नुपर्छ, बाँकी सबै प्रान्तीय सरकारलाई दिनुपर्छ। एउटा विदेश नीति केन्द्रीय सरकारले हो, एउटा राष्ट्रको सुरक्षा सम्बन्धमा हो, एउटा मौद्रिक हो, पैसा सिसाको कुरा छाप्ने नोट, अर्को चाहिँ राष्ट्रिय गौरवका योजनाहरू। यो बाहेक सब काम त प्रदेशलाई दिनुपर्ने होइन र त्यसको योजना के अरे बजेट चाहिँ प्रदेशलाई दिनुपर्ने होइन खोइ त। यो हिसाबले चाहिँ सङ्घीयता विरोधी, सङ्घीयतालाई असफल पार्ने बजेटहरू चाहिँ आइरहेको छ। यो चाहिँ चिन्ताजनक हो, दुःखद हो सभामुख महोदय। यहाँ अर्को पनि यहाँ हाम्रा सांसदको बारेमा बडा यहाँ कुरा आइरहेको छ। यो सांसद विकास कोष के अरे 4 करोड थियो, 6 करोड भइहाल्यो। अब सांसदले चाहिँ पैसा लिएर के अरे यो विकास गर्ने कि नीति बनाउने के हो, यो आलोचना भइरहेछ के अरे सञ्चार माध्यममा, के हो यो? अब यो सम्बन्धमा के भन्ने सभामुख महोदय, अब सांसदहरू चुनावको बेलामा जाँदाखेरि हाम्रो यो के अरे यो धर्मशाला बनाइदे, यो मन्दिर मस्जिद मदरसा के भन्छ, ह्यान्ड पाइप होम पाइप के के त्यो चाहिँ चुनावको बेला माग्दो रहेछ।
अनि सांसद भइसकेपछि त्यही फेरि अब को दिनु पर्यो भनेर भन्छ। त सांसदको काम त वास्तवमा त्यो होइन, तर निर्वाचन प्रणाली नै यस्तो हो, के गर्ने त? त निर्वाचन प्रणाली फेर्नु पर्यो नि, फेरिदिउँ न, समानुपातिकमा पुरै लैजाउँ न। व्यक्ति खडा हुँदैन, केही माग्दै माग्दैन, दिनै पर्दैन, पार्टीलाई भोट दिन्छ। अनि सांसद चाहिँ प्रत्येक पार्टीको समस्या हो नि सबैको, अनि गाली दिएर हुन्छ, त्यही सकार्य हुन्छ चुनावमा। ह्यान्ड पाइप, होम पाइप, मदरसा, स्कुल, धर्मशाला के भन्छ यो बनाइदिन्छु भनेर त्यसको लागि पैसा चाहियो। अब बजेट के अरे अब गाउँपालिकाले आफ्नै हिसाबले, नगरपालिका आफ्नै हिसाबले बजेट। यसको त अर्को पनि उपाय थियो, हामीसँग योजना मागे हुन्थ्यो नि त। योजना ल गाउँ गाउँमा के के सकाइरहनु भयो त्यो योजनाको नाउँ दिनुहोस्, हामी योजनाको नाउँ दिन्थ्यौँ, त्यो काम गराइदिनुहोस् भइहाल्यो नि। किन पैसा यो बेकारमा सांसदलाई बदनाम गर्ने काम? यो कामहरू चाहिँ ठिक चाहिँ भइरहेको छैन। सभामुख महोदय, यो चाहिँ प्रतिगमनको विरुद्धमा त्यत्रो लडाइँ लड्या, हामी सबै मिलेर लड्या हो। सुभाषजी बसिराख्नु भएको छ, लड्या होइन हामी सबै मिलेर, सभामुख महोदय पनि सबै मिलेर त लड्या हो। तर यो चाहिँ यो संविधानलाई नै असफल पार्ने तर्फ चाहिँ यो मुलुक गइरहेको छ, यो सरकार त्यतातर्फ चाहिँ लगिरहेको छ। अब प्राप्त उपलब्धि पनि चाहिँ खोज्ने, पालै पालो खोजिदिने त्यो कामहरू भइरहेको छ। अब यो चाहिँ समावेशी समानुपातिक के अरे प्रतित्वको लागि लडाइँ लड्या, त्यो संविधानमा पनि व्यवस्था भएको। अहिले चाहिँ अब कर्मचारी भर्ती गर्दाखेरि चाहिँ यो के अरे समावेशी चाहिँ नगर्ने रे। अहिले भर्खर लोकसभाले के अरे विज्ञापन गरेको छ, त्यो विज्ञापनमा समानुपातिक के अरे समावेशी त्यो हरायो। त यो त पछाडि धकेलिएको होइन, प्रतिगमनतर्फ गएको होइन। संवैधानिक व्यवस्थाको उल्टो चाहिँ काम चाहिँ राज्यका अङ्गहरूले गर्न लागेको होइन। यो सरकार के हेरेर बस्या हो, कस्तो नियम कानुन बनायो, कस्तो निर्देशन के हो यो? त्यसैले यो त बडा गरुड भइरहेको छ सभामुख महोदय। यो हेर्दा हेर्दै सारा उपलब्धि गुम्ने हो कि, जनताले प्राप्त गरेको अधिकार पनि समाप्त हुने हो कि, यो पो चिन्ता हुन लागिसक्यो। त्यसैले अविलम्ब त्यो लोकसभाले निकालेको गलत चाहिँ यो समावेशी चाहिँ नहुने गरी निकालेको तुरुन्त त्यसलाई बन्द गर्नुपर्छ। सच्याएर काम गरोस्, अन्यथा फेरि लहरो तान्दा पहरो जान्छ है। दादागिरी नगर्नुहोस्, यो चाहिँ केपी ओली मार्का प्रवृत्ति छोड्नुहोस्। यो मुलुकले प्राप्त गरेको, जनताले प्राप्त गरेको उपलब्धि गुम्नु दिनु हुँदैन र कुनै पनि बहानामा कुनै पनि हिसाबले जनताले प्राप्त गरेको अधिकार चाहिँ खोस्न मिल्दैन। अब यी नागरिकता हेर्नुहोस् न, एउटा अब नागरिकका सन्तान चाहिँ विदेशी हुने, अब त्यसको लागि अब प्रत्येक दिन चाहिँ अलग अलग फैसला हुने, त्यो चाहिँ एउटा न्यायाधीश पछि चाहिँ त्यो अलग अलग फैसला हुने, आज एउटा फैसला भोलि फेरि त्यसको उल्टो, के हो यो? अब न्यायालयप्रति पनि विश्वसनीयता घट्ला कि जस्तो लागिसक्यो, त्यो शङ्का डर लागिसक्यो। त यो के भइरहेको छ मुलुकमा? त यो त अराजकता भएर त हुँदैन नि। त्यसैले सभामुख महोदय, यी चिन्ताजनक यो विषयहरू हो। त्यसैले अब त मलाई के लाग्छ भने यो देशमा सुशासनको लागि, समृद्धिको लागि, अधिकारको लागि, तपाईँको न्यायको लागि फेरि लड्नुपर्ने हो कि, अब फेरि एउटा अब राष्ट्रिय आन्दोलन फेरि गर्ने हो कि, अब हिमाल पहाड तराई मधेसका यो शोषण उत्पीडन परेका जनता, सुशासन चाहने जनता, समृद्धि चाहने जनता, न्याय चाहने जनता, अधिकार चाहने जनता फेरि राष्ट्रिय आन्दोलनको कल्पना गर्नुपर्ने हो कि? अब त्यतातर्फ पो बाध्यात्मक अवस्था आइसक्यो। त्यसैले त्यो अवस्था आउन दिनु हुँदैन। सरकारलाई मेरो आग्रह छ, यो विभिन्न हिसाब किताबले जुन गलत कामहरू भइरहेको छ यो गलत कामहरू रोक्नु पर्यो र मुलुकलाई समृद्धिको बाटोमा लैजानु पर्यो, प्राप्त अधिकार खोज्नु भएन र सुशासन र समृद्धितर्फ देशलाई लैजानु पर्यो। अन्यथा जनता चाहिँ फेरि बाध्य भएर सङ्घर्षमा जानुपर्ने हुन्छ। राष्ट्रिय सङ्घर्षको, राष्ट्रिय आन्दोलनको आवश्यकता पर्न सक्छ। त्यतातर्फ चाहिँ बाध्य नपारियोस्, त्यो आग्रह साथै म आफ्नो भनाइ यहीँ रेकर्ड गराउँदै बिदा चाहन्छु। धन्यवाद।